प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसको भ्रातृ संगठन नेपाल तरुण दलले आइतबार काठमाडौँको माइती घरदेखि नयाँ बानेश्वरसम्म विरोध प्रदर्शन गरेको छ। तरुण दलका सभापति जितजङ बस्नेतले तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल नेतृत्वको सरकारका मन्त्रीलाई मुद्दा लगाउने तर प्रधानमन्त्रीलाई भने मुद्दा नलगाउने अख्तियारको कदम मान्न नसकिने बताउनुभयो।
आज प्रधानमन्त्रीले निर्णय गर्ने अनि एउटा भौतिक योजना मन्त्रीले पार्न खोज्ने। हाम्रो चाहना के हो भने सम्पूर्ण कुरा विभेद नगरिकन, ठुलो र सानो नहेरिकन, शक्तिशाली नहेरिकन, पार्टीको पहुँच नहेरिकन कारबाही हुनु पर्यो। कारबाही पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई हुनु पर्यो।
सरकारले दुई तिहाईको दम्भमा अख्तियारलाई कठपुतली बनाएको नेवी संघका सभापति राजीव ढुङ्गानाको आरोप छ।
तपाईबाट निर्णय गराइदियो आपत विष्णु पौडेलले बकसमा जग्गा पाउने अनि दोषको भागी हुनुपर्ने विजय गस्तार। जनता त्यति लाटा छैनन्, जनताले हेरिरहेका छन् तपाईहरुका करतुतहरू, तपाईहरुका भ्रष्टाचारहरू। अनि तपाई नेकपा एमालेको सदस्य भएका कारणले, नेकपा एमालेको नेता भएका कारणले तपाई जोगिनु पर्ने। अनि विजय गस्तार एउटा जनताको छोरो, एउटा थारू समुदायको, एउटा आदिवासी जनजातिको छोरो जो राष्ट्रिय राजनीतिमा छाएको छ, ऊ फस्नु पर्ने।
नेपालको संसदीय व्यवस्था प्रधानमन्त्रीय पद्धति भएकाले मन्त्री एक्लैले चाहेर पनि कुनै काम गर्न नसक्ने हुँदा मन्त्रीलाई मात्र मुद्दा चलाउनु अख्तियारको बदनियत रहेको दावी गरिएको छ।
क्याबिनेटमा माधव कुमार नेपाल प्रधानमन्त्री हुने उहाँको इच्छा विरुद्ध कसरी यो प्रस्ताव आउन सक्छ? र अहिलेको राष्ट्रपति विद्यादेवी भण्डारी पनि त्यही क्याबिनेटको सदस्य हो, लगायतका धेरै क्याबिनेटका सदस्यहरू छन्। तर नेपाली कांग्रेसका नेता विजय गच्छेदारले मात्रै, उनले मात्रै कसरी चाहिने के अरे चाहिने क्याबिनेटमा गलत गरेको हुन सक्छ, उसले कसरी?
अख्तियारले ललिता निवास जग्गा प्रकरणको एउटै निर्णयमा सहभागी केहीलाई मुद्दा दायर गरेको र केहीलाई उन्मुक्ति दिएको भन्दै कांग्रेसले पनि विरोध जनाउँदै आएको छ। नेकपा महासचिव विष्णु पौडेलका छोरा नबिलले जग्गा फिर्ता गर्ने बयान दिएकाले उनी विरुद्ध मुद्दा दर्ता नगरिएको अख्तियारको भनाइ छ। क्यामेरामा सञ्जय घिमिरेका साथ कमला हमाल, काठमाडौँ।